भाषा ज्ञान कला छरेर जगमा भगतै बन्यौ ज्ञानका, लेख्दै लेख अनेक शब्द गहिरा गाथा रच्यौ रामका। नेपाली वनका पवित्र तुलसी हुन् भानु भन्दै चिन्यौ, तिम्रा काव्य कथा समस्त जनता रम्दै मजाले पढ्यौ। भाषा एक गरी अनेक रचना श्रीखण्डका लेखमा, आहा सञ्जीवनी जसै भुवनमा चम्केर लेखमा। आफै संस्कृत भित्रको जटिलता सम्पूर्ण तोडिदियौ, त्यो रामायणको कथा सरसले सर्लक्क जोडिदियौ। त्यो रामायणको कथा सरसले सर्लक्क जोडिदियौ, सर्लक्क जोडिदियौ। दर्शक नमस्ते, रचनाका मुनाहरू युट्युब साहित्यिक च्यानलमा यहाँहरू सम्पूर्णलाई भानुप्रति लेखिएका यही दुई श्लोकसँगै हार्दिक स्वागतम, साहित्यिक नमन टक्राउन चाहन्छु। म प्रस्तोता दङ्गाली तारा समर्पण धेरै दिनको अन्तरालपछि आज उपस्थित भएको छु हजुरहरूमा आज एउटा भिडियो लिएर। केही दिन अगाडि भनौँ केही साता अगाडि हामीले रचनाका मुनाहरू युट्युब च्यानलबाट कविता प्रतियोगिता राखेका थियौँ, खुल्ला अनलाइन कविता प्रतियोगिता। त्यसमा 6-7 जना प्रतियोगीहरूले भाग लिनुभएको थियो हजुरहरूले थुप्रै लाइक सेयर कमेन्ट भोट गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई आभार प्रकट गर्न चाहन्छु र भानु जयन्तीको यहाँहरू सबै साहित्य प्रेमी प्रिय मनहरूमा शुभकामना टक्र्याउन चाहन्छु र भानुको स्मरण पनि गर्दै मैले दुई श्लोक अगाडि पस्किसकेको छु। र आजको बसाइमा मैले ती कविताहरूमध्येबाट उत्कृष्ट चारमा पर्न सफल प्रथम, द्वितीय, तृतीय र चतुर्थ चार कविताहरू वाचन गरेर राख्नेछु र भिडियो स्किप नगरेर अन्तसम्म हेरिदिनु होला र अन्तमा म नतिजा पनि भन्नेछु। उसो त हजुरहरूले थाहा पाइसक्नु भएको होला, तैपनि म घोषणा गर्नेछु र पहिला ती चार कविताहरू सुरु गर्छु। शार्दूलविक्रीडित छन्दमा छ। यहाँ थुप्रैजनाले भाग लिनुभएको थियो। भाग लिने मध्येमा म पहिला उहाँहरूको नाम यस प्रकार छ। बुद्धि प्रकाश शर्मा हुनुहुन्थ्यो, यसै गरी असन्तुष्ट जलन हुनुहुन्थ्यो, अनि आशिष केसी हुनुहुन्थ्यो, नारायण प्रसाद निरौला हुनुहुन्थ्यो, भगवती पाण्डे हुनुहुन्थ्यो, आरती बिष्ट हुनुहुन्थ्यो र सरु बस्नेत हुनुहुन्थ्यो अनि सरु गेवाली हुनुहुन्थ्यो। यहाँहरू सहभागिता जनाइदिनु भएकोमा हजुरहरूप्रति हार्दिक आभार कृतज्ञता अर्पण गर्न चाहन्छु र यो नतिजा पछि हेर्नेछु फेरि। अहिले चाहिँ म हजुरहरूकै ती चार कविताहरूतिर लाग्छु जो उत्कृष्ट चारमा पर्न सफल भएका छन्। पहिलो छ ईश्वरलाई चिठी, ईश्वरलाई सन्देश शीर्षकमा छ, शार्दूलविक्रीडित छन्द कविता बुद्धि प्रकाश शर्मा सरको। औडाहा मनको प्रगाढको दशा वैराग भो मानव, दण्ड देश दिए नि एक कसला औधी भए दानव। गर्दैछन् अनुरोध याचक यहाँ थोरै त संकोच छ, दूरालाप दिनन्दमा बधिरमा बेचैन लोक छ। व्यर्थै आतुर कालमा झुर सबै मिथ्या कृपा व्यापक, तन्देही कुनमा छ दिव्य कुनमा खोजी गरी सार्थक। छोड देऊ एम पास उद्यम नभा त्यो शान्त झन स्वर्गमा, आशामा बगले फुगाइदिनु झन्, आशामा बगले फुकाइदिनु झन् हे दुःख त्यो गर्भमा। क्षोभी होइन शुद्ध चित्त मनमा आए नि माता बनी, भोला छैन यहाँ कहीँ कहर यो आऊ विधाता बनी। आयुष्मान उदेशक आशिष गरी आराम देऊ अब, राजाको मन त यसै भरि भयो निर्वाङ्ग देऊ अब। यो नैराश्य भित्रै छ लोक कलुसी भो धारणा तुच्छ यो। जस्ती वञ्चन देख हेलन यहाँ दे पारखी उच्च त्यो। महेन्द्री पनराग यक्ष कसला देऊ धनी ज्ञानमा। हत्या देखु खलास जात भयो चित्कार भो सानमा। तिम्रै शीतल वक्ष भित्र निज भो यो शान्ति चित्कारमा। थापेरै शिशु झप्पो राजु छुन दे भो तुच्छ यो सारमा। खोज्दै आछ मनुष्य तृप्ति अहिले तिम्रै प्रतीक्षा भर। जोडे दुई प्रसन्न हात पदमा भो भाडयेश्वर। अन्तिम श्लोक कविताको बुद्धि प्रसाद शर्मा हुनुहुन्छ, बाफीकोट गाउँपालिका 9 झोला रुकुम पश्चिमबाट। उहाँको कविताको अन्तिम श्लोक। भाग्यो मानवता दया मनुजको योद्धा भयो दानव। स्वार्थी लोचन साथ याचन यहाँ पापी भयो दानव। इन्द्रिणी भाग्यो मानवता दया मनुजको योद्धा भयो दानव। स्वार्थी लोचन साथ याचन यहाँ पापी भयो मानव। इन्द्रेणी बनु इन्द्र सामुदरिद्री मा माग्छु एउटा वर। फाँसी नै सुनियोस् भोएन बनिमै सन्देश ईश्वर। फाँसी नै सुनियोस् भोएन बनिमै सन्देश ईश्वर, सन्देश ईश्वर।
धन्यवाद यहाँलाई र सहभागिताको लागि पनि आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी अर्को कविता छ शार्दूलविक्रीडित छन्दमै विधा कविता छ। विधा कविता शार्दूलविक्रीडित छन्द र शीर्षक नेपाल यो हैन कि। आदरणीय कविवर हुनुहुन्छ सरु बस्नेत निजगढ बाराबाट। उहाँको कविताका श्लोकहरू।
झै स्वर्गस्थल देव भूमि नगरी उम्दा छ उच्च शिर। झै स्वर्गस्थल देव भूमि नगरी उम्दा छ उच्च शिर। गोर्खाली बलभद्र मानगरीमा संस्कारका मन्दिर। बिर्से बुद्ध विचार सार करुणा नै लुम्बिनी छैन कि। देखे फेरि अनिष्ट तुच्छ सपना नेपाल यो हैन कि। भाषा संस्कृति नित्य लोकलहरी कुर्ली चराका धुन। के को पूर्ण हुँदैन बुद्धि बलले उर्ली धरामा सुन। भन्थे किन्तु कथा रहेछ कि कसो सत्यार्थमा छैन कि। आमा आज गरौँ म गर्व कसरी नेपाल यो हैन कि। झण्डाको रविचन्द्र साँध बलियो मेटी कहाँ मेटियो। पुर्खाली स्थल एक दुश्मन कुनै भेटी कहाँ भेटियो। खै के भो अहिले सुरक्षित यहाँ सीमा कुनै छैन कि। शङ्का लाग्छ कता कता यस घडी नेपाल यो हैन कि। रानी फुल डुलुन यही प्रकृतिकी सौन्दर्य छाइकन। आयो आज सरापले कि कसको एक्कासी धुलोपन। नेपाली लिपुलेक दार्जिलिङको अस्तित्व नै छैन कि। पानीसम्म पिउँ पिउँ म कसरी नेपाल यो हैन कि। गोर्खाली पसिना र रक्त छ भने आँखा पहेँलो किन।
अन्तिम शेर श्लोक कविताको सरु बस्नेत निजगढ बाराबाट हुनुहुन्छ।
गोर्खाली पसिना र रक्त छ भने आँखा पहेँलो किन।
लाग्यो जन्डिस नाम रोग कि कसो झन् कष्टदायी दिन। जन्मे किन्तु किमार्थ जीवन खुसी या भाग्यमै छैन कि। पूर्वेली इतिहास पूज्य नगरी नेपाल यो हैन कि। पूर्वेली इतिहास पूज्य नगरी नेपाल यो हैन कि, नेपाल यो हैन कि। हार्दिक आभार सहभागिताको लागि र सुन्दर कविताको लागि सरु बस्नेत निजगढ बाराबाट हुनुहुन्थ्यो। यसै गरी अर्को कविता छ मन्दाक्रान्ता छन्दमा अध्यारो शीर्षकमा र यसका रचनाकार हुनुहुन्छ नारायण प्रसाद निरौलाजी हुनुहुन्छ। उहाँको कविता सहभागी प्रतियोगी कविता हो यो पनि। उत्कृष्ट चारमा पर्न सफल उहाँको कविता। मन्दाक्रान्ता छन्दमा अध्यारो शीर्षक नारायण प्रसाद निरौलाज्यूको। अध्यारो भो सब जगत नै शून्यतामा हरायो, अध्यारो भो परिजन सबै प्रेम भावै हरायो। ज्वाला दन्क्यो दन दन यहाँ हेर निभ्दैन कहिले, अध्यारो भो जलथल धुवाँ देख्छु हट्दैन अहिले। सोचे जस्तो सरल छ कहाँ छैन चारो छ खाली, अध्यारोमै क्रूरजन यहाँ गर्छ हाले मोहाली। दायाँ बायाँ सबतिर यहाँ हेर्छु लामो त गाह्रो, अध्यारो भो हर पल झनै बाँच्न नै लौ छ गाह्रो। निर्धा सारा ढलपल भए छैन केही सहारा, अध्यारो नै हरतिर भयो रुन्छ संसार सारा। धुँदै पीडा पल पल रुँदै दुःख बिर्सेर झन्झन, अध्यारो नै हरतिर यहाँ घुम्छ पल्केर फनफन। नाता गोता सब जनहरू भेटिँदै भेटिँदैनन्। अन्तिम श्लोक कविताको। नाता गोता सब जनहरू भेटिँदै भेटिँदैनन्, अध्यारो भो सहर मनु नै देखिँदै देखिँदैनन्। सोचे जस्ता असल दिलका मित्र नै कोही छैनन्, अध्यारो नै कवि कलमले कोर्दछन् मेटिँदैनन्। अध्यारो नै कवि कलमले कोर्दछन् मेटिँदैनन्, कोर्दछन् मेटिँदैनन्। हार्दिक आभार सहभागिता र सुन्दर कविताको लागि नारायण प्रसाद निरौलाज्यूलाई पनि। अब भने उत्कृष्ट चार मध्येको अन्तिम रचना छ मसँग, जन्मथलो शीर्षकमा छ, शार्दूलविक्रीडित छन्द कविता हो यो पनि। आरती आरोही हुनुहुन्छ, अारती बिष्ट नैनीतालबाट भारतबाट। उहाँको पनि प्रतियोगी कविता नै हो, श्रवण गर्नुहोस्।
एउटा गाउँ थियो नि स्वर्ग सरीको हो जन्म मेरो स्थल, एउटा गाउँ थियो नि स्वर्ग सरीको हो जन्म मेरो स्थल। खेती गाउँ छ धर्मदेव रहने आभा छरी झलमल, उस्तै नेहा छ पार्वती भुवनकी आमा झनै सुन्दरी। लाग्थ्यो स्वर्ण जसै मनोरम सदा सम्झन्छु माया गरी। बस्ती त्यो सुनसान नै हुन गयो आमा बुबाको घर, टाढैबाट गरे प्रणाम दिलले भुल्नै कहाँ सक्छु र। जान्थे काफल टिप्न ती वनभरि आनन्द मानिकन, अहिले रोदनमा छ यो मन चरी दुख्दा दुखी जीवन। अहिले रोदनमा छ यो मन चरी दुख्दा दुखी जीवन।
बस्ते सुन्दर त्यही निवास नगरी, कोही दुःख पीडा खपी, मेला पात गरेर गाउँ घरमा पाल्थे कठै सन्तति। बस्थे सुन्दर त्यही निवास नगरी, कोही दुःख पीडा खपी, मेला पात गरेर गाउँ घरमा पाल्थे कठै सन्तति। आएछौ परदेशमा अमरती, बिर्सेर नाता सबै, पीडा भोग्छ यहाँ सदैव मनले माया छ गाढा झनै। हे आमा ममता बुझौँ म कसरी, टाढा भयो जिन्दगी। हे बाबा सुखमा रमाऊ कसरी, आधा गयो जिन्दगी। प्यारो जन्मथलो पुगेर सजिलै सेवा सदा गर्नु छ, त्याग्दै मोह विचारको मगजले माटो चुमी मर्नु छ। अन्तिम श्लोक कविताको। बा आमा परिवारको नगर त्यो हो भूमि प्यारो अति, कस्तो याद सताउने हर घडी रुन्छे सधैँ आरती। फर्कौला अब देशमा रहर भो यात्रा गरौँ थालनी, के लेखौँ कविता उदास मनले चल्दैन यो लेखनी। के लेखौँ कविता उदास मनले चल्दैन यो लेखनी, चल्दैन यो लेखनी। हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरू उत्कृष्ट चारमा पर्न सफल चारैजना लगायत सहभागिता जनाइदिनु हुने हजुरहरू 6-7 जना हजुरहरू सम्पूर्णलाई पनि आभार प्रकट गर्न चाहन्छु र धेरै धेरै धन्यवाद। आउँदा दिनहरूमा यहाँहरूको साहित्यिक कलमले सफलताको शिखरसम्म शुभकामना दिन चाहन्छु र हजुरहरू सबैका रचनाहरू उत्कृष्ट थिए। अब भने नतिजातिर लाग्छु, समय पनि धेरै गइसकेको जस्तो लाग्छ। म नतिजा लिन गइरहेको छु। हामीले तोकेको समयसम्मका भ्युजहरू गनिनेछन् भनेको थियो। कार्यक्रमका नियम अनुसार तोकेको दिन तिथि मितिसम्मका भ्युजहरू गनेर भ्युज र लाइक सेयर कमेन्टबाटै हामीले प्रथम दोस्रो र तेस्रो घोषणा गर्ने, प्रथम दोस्रो तेस्रो र चतुर्थ चौथो घोषणा गर्ने भनेका थियौँ। त्यही सोही अनुरूप यहाँनिर अहिले मलाई जति देखाएको छ म त्यही भन्न गइरहेको छु। बुद्धि प्रसाद शर्मा हुनुहुन्छ। त्योभन्दा पहिला म सुरुबाट नै भन्छु। भगवती पाण्डे हुनुहुन्छ, उहाँको 81 भ्युज अनि 6 कमेन्ट र 9 लाइक थिए। यसै गरी त्यसपछि हुनुहुन्छ असन्तुष्ट जलन सर, उहाँका 99 लाइक भ्युज र 6 कमेन्ट र 13 लाइकहरू थिए। यसै गरी अभिष्ट केसी हुनुहुन्थ्यो, उहाँका 261 भ्यू अनि 12 कमेन्ट र 38 लाइक थिए। अनि त्यसै गरी सरु गेवाली हुनुहुन्थ्यो, उहाँका 419 भ्युज र 12 कमेन्ट र 29 लाइक थिए, 29 लाइक। यसै गरी अब चाहिँ बुद्धि प्रकाश शर्मा हुनुहुन्छ, बुद्धि प्रसाद शर्मा, उहाँको 591 भ्युज थिए र 36 कमेन्ट थिए र 80 लाइक थिए। यसै गरी सरु बस्नेत हुनुहुन्छ, 976 भ्युज थिए र 49 कमेन्ट थिए र 109 लाइक थिए। यसै गरी नारायण प्रसाद निरौला हुनुहुन्छ, उहाँको 993 भ्युज थिए, 89 कमेन्ट थिए र 113 लाइक थिए। यसै गरी आरती आरै बिष्ट हुनुहुन्थ्यो, उहाँका 1443 भ्युज, 173 कमेन्ट र 181 लाइक थिए। यो हिसाबले भन्दै जाँदा बुद्धिप्रकाश शर्मा चतुर्थ स्थान हासिल गर्नुभएको छ। धेरै धेरै बधाई दिन चाहन्छु र धन्यवाद पनि। यसै गरी सरु बस्नेत हुनुहुन्छ, उहाँ तृतीय स्थान ओगट्न सफल हुनुभएको छ। यहाँलाई पनि धेरै धेरै बधाई धन्यवाद दिन चाहन्छु। र अनि नारायण प्रसाद निरौला हुनुहुन्छ, उहाँ दोस्रो स्थान हासिल गर्न सफल हुनुहुन्छ। उहाँका 993, 89 र 113 गरी उहाँ दोस्रो स्थानमा आइपुग्नु भएको थियो सही सही समयसम्म। र प्रथम स्थान हासिल गर्नुभएको छ अारती बिष्टले, उहाँका 1443 भ्युज र 173 कमेन्ट र 181 लाइकहरू थिए। यहाँहरू सबैजनालाई आभार प्रकट गर्न चाहन्छु। सबैका रचनाहरू एकदमै उत्कृष्ट भन्दा उत्कृष्ट नै थिए, तर दर्शकहरूले जो रुचाइदिनु भयो, जो मन पराइदिनु भयो, हजुरले जतिको लाइक सेयर गर्नुभयो त्यही अनुसार र यो हामीले नियम अनुसार बाँधिनै पर्छ र नियम मान्नै पर्छ, त्यही नियम अनुसारको नतिजा घोषणा भएको छ। अवश्य पनि हजुरहरूको लेखन शैली अझ निखारिँदै जान्छ, म शुभकामना पनि दिन चाहन्छु र आगामी दिनहरूमा यस्ता प्रतियोगिताहरू हुँदै गर्नेछन् र भाग लिनुहोला, लिइदिनुहोला। आभार प्रकट गर्न चाहन्छु सबैप्रति। र हजुरहरू हेरेर सुनेर लाइक सेयर कमेन्ट गरिदिनु भयो मेरा प्रिय दर्शकवृन्दहरूमा पनि आभार, नमन र कृतज्ञता अर्पण गर्दै म प्रस्तुता दङ्गाली तारा समर्पण अर्को भिडियो अर्को श्रृङ्खलासम्मलाई आजको बसाइबाट ओझेल पर्न चाहन्छु। अनुमति दिनुहोस्। जदो जय साहित्य। आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा। जदो।